आजको हाम्रो अरिङ्गल पोल्ने यात्रा सुरु हुन्छ यहाँबाट। अबको केही बेरमा हामी यहाँ घरदेखि अरिङ्गल पोल्न जाँदैछौँ। यो भिडियो बनाउनुको उद्देश्य तपाईँहरूले अरिङ्गल गएर पोल्नै पर्छ, यही तरिकाले पोल्नुपर्छ भन्ने पनि होइन। जस्तो यो एउटा इन्टरटेनमेन्टको लागि नै हामीले एउटा भिडियो बनाएको। यसले चाहिँ हामीले के चाहन्छौँ भने यसले मान्छेलाई अरिङ्गल पोल्नलाई प्रोत्साहन गरोस् भन्ने हामी चाहिँ त्यो चाहन्नौँ यो भिडियोबाट, किनभने अरिङ्गल पोल्दा धेरै घटनाहरू घटिरहेका छन्, त्यो फेरि होस् भन्ने हामी त्यो चाहन्नौँ। हामीले आवश्यक प्रोटेक्ट, आवश्यक तपाईँको सावधानी अपनाएर हामीले चाहिँ पोलिरहेका छौँ। तपाईँहरूले भिडियो हेर्नुहोला। Thank you. र हजुरहरूलाई यो महत्त्वपूर्ण जानकारी दिइसके पछाडि हामी चाहिँ अब यो बाइकमा रहेको पेट्रोल निकाल्नेतर्फ लाग्छौँ, किनभने हामीलाई अरिङ्गल पोल्नको लागि यो परम्परागत खर भन्दै जुटको बोरा असाध्यै बेस्ट हुन्छ। जुटको बोरा आफैमा बल्ने कुरो भएन। हामीले यसरी यो पेट्रोल निकाल्छौँ, किनभने यसले चाहिँ आगो बाल्न असाध्यै धेरै मद्दत गर्नुहुन्छ। हाम्रो भरत भाइले निकालिदिनुहुन्छ, भाइले चाहिँ जुटको बोरा यताउता गरिरहेका छन्। र अब यो पेट्रोल निकाल्ने बित्तिकै हाम्रो हेऱ्यो, हाम्रो एक बोतल पेट्रोल तयार भयो।
तेल भइसक्यो। खै बोरो, जुटको बोरो।
अब आवश्यक बोरा, त्यसको लागि चाहिने विभिन्न इक्विपमेन्टहरू हामीले लिएर हामी यसरी घरदेखि माथि निस्कियौँ।
अब हामी जाँदैछौँ हामी। तर यता पारातिर हेर्दाखेरि चाहिँ अलिअलि
हाम्रो घरदेखि यात्रा सुरु भयो।
पानी आउला जस्तो भइरहेको छ, तर फेरि हामी चाहिँ आत्तिएको छैनौँ।
त्यो कुहिरो लागेकोनिर हामी अरुल पोल्न जाँदैछौँ। र हाम्रो घरदेखि माथि धेरै उकालो भएको हुनाले हामी उकालोमा स्वासु सासु गर्दै यो उकालो बाटो निस्किन्छौँ।
यता अरिलबाट बच्नलाई यो हेलमेट यस्तो तेल
हातमा पेट्रोल, आवश्यक प्रोटेक्ट हेलमेट। हेलमेटले चाहिँ किन लिएको भन्नु होला, यो हेलमेट चाहिँ अन्त यसले त्यति धेरै सेफ्टी त गर्दैन, तर पनि केही हदसम्म यसले मुखको जुन फेस हाम्रो धेरै जहाँ देखिन्छ त्यसमा टोक्यो भने बचाउँछ भन्ने मात्रै हो।
यता आइराखेन, मुख मिठाउँदै। ए केटा, मुख मिठाऊ। बल्ल उकालो भएर डाँडा आइसक्यौँ माथि।
लिएर हामी हिँड्यौँ। अब हामीले बाँसको खोजी गरिराखेको छौँ यहाँनिरबाट। हामी यसरी एकछिन कुरिरह्यौँ, यहाँ फोटो खिच्छौँ, केही बोल्यौँ। केटाहरू चाहिँ तल बाँस काट्न गइरहेका छन्।
अरियल पोल्नलाई आवश्यक प्रोटेक्ट बोकेर यहाँ डाँडामा
केटाहरूले बाँस काटिरहेका छन्, मैले हेरिरहेको छु तल र मैले केही कुरा भनिरहेको छु। यसलाई हामीले क्रप गरेर फेरि यता भोइस चाहिँ ओरिजिनललाई हटाएर यता फेरि एड भोइसमा हामीले एड गरेका छौँ। र केटाहरूले बाँस लिएर आइसके, तपाईँले हेरिहाल्नुभयो।
केटा, अरियलको लागि घारो पनि तयार भइसक्यो यहाँ। ओ केटा, हाई भन।
बाँस लिएर केटाहरू तयारी अवस्थामा भइसके।
म छुटेछु क्या हो।
सबैले अरिङ्गल खाने मनसाय उत्साह बोकेर अब नि हामी लाग्यौँ जङ्गलतिर।
यो चाहिँ यता यो जङ्गलै जङ्गलभित्र पस्नु पर्दो रहेछ।
जङ्गलबाट निकै अप्ठ्यारो थियो। विभिन्न बारुला र विभिन्न नाम्ले किरा, विभिन्न जङ्गली
यहाँ धेरै जङ्गलमा पुग्यो पर
विभिन्न कुराहरूलाई हामीले तपाईँको त्यो छिचोल्दै अगाडि बढ्यौँ।
टोली अगाडि दिन्छ।
अगाडि बढ्न असाध्यै अप्ठ्यारो थियो।
यसरी गइरहेको छ।
जङ्गल एकदमै झाडी थियो। जङ्गलमा विभिन्न विषालु कुराहरू थिए, विभिन्न बारुला थिए, च्याउ थिए, विभिन्न कुरा हामीले हेर्दै अवलोकन गर्दै हामी पर गयौँ। अलिअलि गोलो देखिनेतिर निरै थियो।
गेम चाहिँ
हामी एकदम उत्सुकताका साथ यहाँनिर गइरहेका छौँ। विभिन्न माकुराका जाला पनि हामीले ठुला माकुराका जालहरू भेटिनेछन् बाटोमा, तीलाई हामीले सजिलै तर लाउनेछौँ। तर लाउँदै लाउँदै हामीहरू यहाँबाट गइसक्यौँ। धेरै माथि थियो उकालो, असाध्यै उकालो थियो, असाध्यै अप्ठ्यारो थियो बाटो चाहिँ। अप्ठ्यारो नहुने किन हामी चाहिँ यसरी कैयौँ दूरी पार गरिरहेका छौँ।
छ। ओह्रालो गोलो चाहिँ ऊ त्यहाँ रहेछ।
अरिङ्गल आज हामीले लिएर आउनेछौँ। यो सल्लाहको जङ्गल हो, यो घरभन्दा धेरै तल जङ्गल हो। हामी अब त्यहाँ लगभग लगभग बुट्टा लिएर पुगिसक्यौँ, त्यो अब हेरिहाल्नुभयो।
यो
र हामीले अझै उज्यालो भएको हुनाले हामीले यसरी केटाहरूले मोबाइल चलाएर धेरै बेर चाहिँ हामीले वेटिङ गऱ्यौँ।
त्यहाँ खै त, ऊ खै त, भारत खै त, कहाँ खै?
मजाले बसिरहेका छौँ, भाइहरूले मोबाइल चलाइरहेका छन्, गेम खेलिरहेका छन्। अझै अँध्यारो भएको छैन। अरिङ्गल अँध्यारो भइसके पछाडि यो भित्र पसिसके पछाडि पोल्ने प्रचलन हुन्छ। तबसम्म हामी यहाँ प्रतीक्षा गर्छौँ। अब भने लगभग केही हदसम्म अँध्यारो भइसकेको छ। हामीले बोराको लागि काटेर यसलाई तुर तयार गर्दैछौँ। अरिङ्गल पोल्ने जुन भाँडो छ बाँसमा राखेर बोरा बाँध्छौँ, त्यसमा तेल हाल्छौँ। अब भने यसरी हाम्रो यो तुर पूर्ण रूपमा तयार भइसकेको छ।
अरियल पोल्ने चाहिँ अब लगभग अन्तिम चरणमा छ।
यो तयार भएको यसमा चाहिँ हामीले पेट्रोल खनाएर आगो लाउँछौँ।
यो दुईवटामा अरियल छ र हामीले त्यसको लागि चाहिँ आवश्यक त्यो आगो बाल्नलाई यो जुटको यो आलुको बोरा तयार गरिरहेको छु।
र अब केही बेरमा हामीले अरिङ्गल पोल्नेछौँ।
यसमा हामीले त्यहाँ तेल छ, तेल हाल्छौँ।
तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद धेरैलाई।
त्यो तेलले हामीले गोलामा पोल्छौँ। त्यो चाहिँ लगभग 8 फुटको होला यसको याल चाहिँ।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला हाम्रो युट्युब च्यानललाई। हामीले यस्तै यस्तै अर्ग्यानिक भिडियो लिएर आउनेछौँ, विशेष गरी घाँस खेती बाख्रा पालन, ग्यालेक्सी कृषि फर्म गुल्मी।
तर एकदम तयार अवस्था भइसकेको छ हेर्नु।
तपाईँहरूले देखिहाल्नुभयो उहाँ अरियल गोलो हेर्नु नि। अब तुर लगभग तयार भयो। मैले कति पुग्छ भनेर नापिरहेको छु यहाँ।
लगभग अब चाहिँ
अब लगभग तुर पुगिसकेको छ।
साँझ अलि धेरै परिसकेको छ।
अब हामीले यसलाई पोल्नको लागि तयार अवस्थामा हामी यहाँनिर छौँ।
अब है पोल्ने क्रम एकैछिनपछि सुरु हुन्छ।
अब केही बेरमा अरिङ्गल पोलिनेछ, यहाँबाट हामी लिएर घर फर्किनेछौँ। भिडियो बनाइरहेका छौँ, हेरिरहेका छौँ कति अग्लो छ के छ भनेर।
आज हामी चाहिँ बुट्टामा अरियल पोल्न पुगिहाल्यौँ।
टिकटकमा राख्ने भिडियो चाहिँ यता परिरहेछ, तर केही छैन।
अब त्यो चाहिँ अब एकैछिनमा यो काम सुरु हुन्छ हाम्रो।
अरिङ्गल पोल्ने समय सुरु भइरहेको छ, तपाईँहरूले हेर्दै गर्नुहोला।
अरियल पोल्ने चाहिँ
एकैछिनमा अब अरिलको गोलामा आगो लाग्दैछ। अब हामी बुट्टामा चढ्ने तर्खर गरिरहेका छौँ। बिस्तारै रात पनि पर्दैछ। अब हामी लगभग रात परिसकेको छ। यो बेलामा भने हामीले पूर्ण रूपमा अब यसमा पेट्रोल छर्किएर अब आगो लाउने अन्तिम तयारी भइरहेको छ गोलामा। तपाईँहरूले हेरिहाल्नुभयो। अब भने हामी बुट्टामा चढ यसरी पूर्ण रूपमा अरिङ्गालाई के ध्वस्त पार्ने छौँ र आगो बालिरह्यौँ हामीले यसरी बुट्टामा।
हो, ओके, चढ चढ चढ।
अरिङ्गाल पोलिसकियो।
यस अरिङ्गल पोलिसकियो।
केटा
अब यहाँ चाहिँ भाइ लिन गएको छन्, बुट्टामा हल्लाइरहेका छन्, तपाईँले देखिहाल्नुभयो ती।
होइन, रुख रुख मात्र त त्यसरी हुन्न कि माले? ओइ हुन्न कि त्यसरी माल कस्तो नाटक गर्ने यार।
यसमा त्यो साइडमा आगो बाल्नुपर्ने हुन्छ, नत्र भने फेरि त्यो भित्र बचेको माउ चाहिँ उन्छ।
उही बलको बाल
यसरी बालिरहेका छन् र भाइले निकालिरहेका छन्। ल thank you, तिनजनासँग भिडियो हेर्नुभयो।
ह त्यहाँ बाल्दे, ह त्यहाँ, ह त्यसरी बाल्दे, ह त्यसरी बाल्दे।
सब्सक्राइब गरिदिनु होला। विभिन्न घाँस खेती सम्बन्धी, बाख्रा खेती, बाख्रा पालन सम्बन्धी, गाई भैँसी पालन सम्बन्धी तपाईँहरूलाई विभिन्न चाहिन्छ भने पनि तल थुप्रो भिडियो छन्, हेर्नुहोला।
हाँगा माथि हाँगा हाँगा भाँच होइन त आउनु पर्ने भयो, छोडिदे।
हामी थुप्रै भिडियो लिएर आउनेछौँ तपाईँहरूको माझ।
हाँगा भाँचेर बिस्तारै केटा बिस्तारै हल्नु बढी बढी हल्नु होइन, बिस्तारै
हेरिहाल्नुभयो, अरिङ्गल पोलिसकेका छौँ, अरिङ्गल पोलिसकेका छौँ। अब फेरि पुनः बुट्टाबाट झर्ने क्रम सुरु भयो।
गोल्डे त्यहाँ चाहिँ माथि लैजा, माथि मैले ट्याक्क बत्ती उखेरी बत्ती खिच्छु भिडियो। जा जा ल कहाँ झरेको?
भाइहरू तल झरिरहेका छन् बुट्टाबाट अरिङ्गलको गोलो लिएर।
ल ल ल माथि लैजा।
लगभग अरिङ्गल पोलेर पूर्ण रूपमा अब हामी यहाँ बुट्टाबाट झर्छौँ र अब हामी घरतिर या झरिसके पछाडि घरतिर प्रस्थान गर्छौँ।
ल ल ल।
ल thank you so much, धन्यवाद छ तपाईँहरूलाई धेरै धेरै। यो चाहिँ अर्को पोल्नका लागि हामी तयारी अवस्था गरेको है, अर्को पोलेको यो उताको सालको बुट्टाको, यो सल्लाहको बुट्टाको है, दुईवटा अरिङ्गल पोलिरहेका छौँ हामीले।
ओहो ओहो गाउँले थुक ननिला गाउँले हो।
ओके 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 ओके।
अब हामीले पोल्दैछौँ बल्ल, चोके लाग्छ अहिले।
अब भने हामी यसरी लिएर घर आयौँ। तपाईँले देखिहाल्नु 10वटा यस्ता पाता चाहिँ यो 10वटा थियो, यो भित्र 10वटा पाता हामीले लिएर हामी घर आयौँ।
रुक रुक होइन फोटो खिच्ने राम्रो होइन, लगाउ नलगाउ।
तपाईँले हेरिहाल्नुभयो। Thank you so much watching for this video.
बिचरा हत्या गरेर यहाँ कुमारले हत्या गरेर jail जाने हो सबै।
Thank you, धन्यवाद धेरै धेरै।
कुमारले ल्याएको सबले।
ल
ल साथी के ल अन्त।
यसरी यसलाई अन्तिममा हामीले सुपामा राखेर हेऱ्यौँ र फ्राई गर्दैछौँ। अब हामीले अब अरिङ्गल खाने हाम्रो सपना पूर्ण रूपमा विपन्नमा बदलिसकेको थियो र अब हामी अन्तिमतिर आयौँ। Thank you so much.